नेपालमा कुम्भ लाउने एउटा बहुत ठुलो अठोट र सङ्कल्प सुरु भयो। त्यतिखेर म भौतारिँदै काठमाडौँ आइपुगेँ। कान्तिपुर एफएममा धार्मिक कार्यक्रम सुरु हुन्थ्यो, त्यहाँ फ्याक्स गर्ने चलन थियो, हामी पनि फ्याक्स गऱ्यौँ। अनि त्यस पछाडि कान्तिपुर एफएममा कुम्भ मेला चतरामा भन्ने बित्तिकै म अहिले नाम लिन चाहन्न, नेपालका मूर्धन्य महामनाहरूले टेलिफोन फोनद्वारा नेपालमा कुम्भ लाग्दैन जनार्दन, सायद त्यो फोन अच्युत गुरुलाई पनि आयो होला, यो कुम्भ नभन्नुहोस् कि नेपालमा हामी पढेका छैनौँ, त्यो बाल सन्तले कुम्भ भन्दै कुम्भ हुन्छ, नासिक र उज्जैन प्रयाग हरिद्वारमा मात्रै हो कुम्भ हुने ठाउँ भनेर उहाँहरूमाथि अत्यन्तै अप्ठ्यारो असजिलो अवस्थाहरू आयो। मसँग कुरा हुन्थ्यो, महाराजले के गर्नु, कुम्भ त भन्न विद्यालयले दिनु भएन, कसो गर्नु? मैले भने जनार्दन बाबु, म यसलाई शास्त्रीय आधार खोज्छु, काहीँ न काहीँ भेट्यो भने म लिएर आउँछु। म बौला पगला भएर हरिद्वार, नासिक, उज्जैन, प्रयाग, कलकत्ता, दिल्ली, वृन्दावन, अयोध्या, प्रयाग, काशी सबै ठाउँ पुगेँ। केही प्रमाण फेला पऱ्यो, त्यो लिएर म काठमाडौँ आएँ। ऋषि धमलाको एउटा त्यो सम्मेलन गर्ने भवन थियो, त्यो नाम पनि मलाई याद छैन। त्यहाँ आएर एउटा सभा भयो। मैले सामाजिक रूपमा नेपालमा कुम्भ लगाउनुहुन्छ भन्ने प्रमाण प्रस्तुत गरेपछि बडो प्रसन्नता प्रकट गरे, महाराजजी अब हामीले पायौँ अवसर, अब हामी भन्छौँ भनेर हाम्रो स्वर्गीय जनार्दन घिमिरे र अहिले वर्तमानमा भर्खरै आइपुग्नुभयो अच्युत सुवेदीज्यूको असाध्यै ठुलो योगदान, इतिहासमा हामीले नबिर्सने योगदान उहाँले पुर्याउनु भयो। त्यति प्रत्येक गतिविधिमा जस्तै असजिलो अप्ठ्यारो असहज अवस्था आउँदा पनि जनार्दनजीका विचारमा परिवर्तन आएन। मनस्येकम वचस्येकम कर्म एकम महात्मना मनस्सन्यात वचसन्यात कर्मण्यन्यात दुरात्मनः। दुष्ट प्रवृत्तिको मान्छेको विचार परिवर्तन हुन्छ त साधु स्वभावको व्यक्तिको विचार अनन्तदेखि अनन्तसम्म एउटै रहन्छ। त्यो व्यक्तित्व जनार्दन घिमिरे हामीले पाएका थियौँ, राष्ट्रले पाएको थियो। मैले भन्नै पर्छ माननीय मन्त्रीज्यू, यो देशलाई दशा लागेको छ। झापाका पुष्पलाल गुरु अत्यन्त ठुला विद्वान हुनुहुन्थ्यो, उहाँ क्यान्सर भएर मर्नु। त्यसको केही दिन पछाडि तुरुन्तै जनार्दन घिमिरे एउटा होनहार प्रतिभा आशाको भरोसाको केन्द्रबिन्दु हुनुहुन्थ्यो, उहाँको देहावसान। अर्को एउटा व्यक्तित्व युके बेलायतमा बस्थ्यो, नेपाल आमाको लागि महाराजजी हजुरले हिँड्नु पर्दैन, यो सिङ्गो नेपाल आमा यो छोराले एक्लै बनाउँथ्यो भन्ने सूर्य बुढाकाई बित्नुभयो। त्यसको केही दिन पछाडि वेदान्त पूर्वीय दर्शनका हुनुहार विद्वान रामानन्द स्वामी बित्नुभयो। अहिले मृत्युको शय्यामा अचेत अवस्थामा पूर्वीय दर्शनका उद्भव विद्वान आचार्य खेमराज घिमिरे न सास छ, न प्राण गएको छ, न जिउँदो छ अवस्थामा हुनुहुन्छ। त्यही बेलामा म हस्पिटलमा उपचारमा सोचेँ, अब यो देश यस्तै व्यक्तिको हातमा जाँदै रहेछ, प्रभुको निगाह, प्रभुको अनुग्रह नै यो मुलुकलाई यही रहेछ भन्ने सोच्दा सोच्दै कमसेकम मेरो स्वास्थ्यमा अलिकति लाभ भएको मैले अनुभव गरेको छु। र यसरी असाध्यै ठुलो अभियानमा, चाहे महाकालीको अभियान होस्, चाहे पदयात्राको अभियान होस्, चाहे जगद्गुरु गुरुकुलको अभियान होस्, या नेपालका महान तीर्थ दार्चुलाको मल्लिकार्जुन ज्योतिर्लिङ्ग, दार्चुलाको नागेश्वर ज्योतिर्लिङ्ग, बैतडीको रौला केदारनाथ ज्योतिर्लिङ्ग, महाकालीको तर्क विश्वनाथ ज्योतिर्लिङ्ग, या डरधुराको रामेश्वरम ज्योतिर्लिङ्ग, या अछामको वैद्यनाथ ज्योतिर्लिङ्ग, या मुस्ताङको सोमनाथ ज्योतिर्लिङ्ग, या दोलखाको भीमेश्वर ज्योतिर्लिङ्ग, या चाहिँ खोटाङको रेवा नदीको किनारको ओमकारेश्वर ज्योतिर्लिङ्ग, या चाहिँ कावेरी र तमोर नदीको सङ्गमको महाकाल ज्योतिर्लिङ्ग, या चाहिँ सिन्धुलीको त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग, यसको अनुसन्धानमा पनि उहाँको ठुलो भूमिका मलाई साथमा थियो। तर दुर्भाग्य, उहाँको देहावसान यो देशका लागि घाटा हो, यो राष्ट्रका लागि घाटा हो। र म हिँड्दै थिएँ, मैले सुने दोलखा जाँदा गाडी दुर्घटना भयो अरे, मातापिता बित्नुभयो अरे, जनार्दन बाबु आइसियुमा राखेको छ अरे। अनि आइसियुमा गएर भेट्न पाइन्छ पाइँदैन भनेको हाम्रो सागर बाबुले फोन गरिरहनुहुन्थ्यो मलाई।
महाराजजी आइसियुमा भेट्न पाइन्न, त्यसो भए बाबु म हिँड्दै गर्छु, आइसियुबाट त्यो बड के अरे वार्डमा ल्याएर राखिन्छ भन्ने थियो। त्यहाँ गएपछि बसेर कुरा गरेर एक घन्टा म पुगेर फर्केर बिहान आउँछु अनि फेरि यात्रामा जान्छु। त्यो वार्ड भन्ने ठाउँमा निकाल्नै पहिला पछि खबर आयो दुःखद निधन भयो जनार्दन घिमिरेको भनेपछि हामी सबै स्तब्ध भयौँ। मैले यहाँ लेखमा लेखेको पनि छु।